छु कुछु कुछु, आऊ यता आऊ, यता आऊ, यता आऊ, यता आऊ, यता आऊ, म यता छु, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। हेर्नु साथीहरू, मेरो आवाज जता गयो त्यतातिर आउँछ नि। जता मेरो आवाज आयो नि सब पाइसक्यो, मठाउने सब आइसक्यो। मेरो बाबु यस्तो भोक आउँछन् कि साथीहरू, त्यही भएर मैले गाडी धुन छोडेर होइन म अलि ढिलो भएको छु। पहिला त यिनीहरूको ज्यान हो होइन, यिनीहरूलाई खिलाउनु पर्यो। के भयो या, यसले परेसान गर्यो यार। ल ल ल ल, बिस्तारै खाऊ न यार, बिस्तारै खाऊ के, बिस्तारै खाऊ, सबैलाई दिन्छु म, दिन्छु। अब एउटै बुबु छ, आइरहेछ नि क्या। को हो फेरि प्याप्या गर्ने, यस्तो ढिलो भइरहेछ, मजाले खाइरहेछ कि। सफा के हो त। ल अगाए अब तिनीहरू हेर, यिनीहरू अब शान्ति हो नि, अगाइसकेपछि यस्तो शान्ति हुन्छ। साथीहरू यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन। यति मेहनत गर्दा छु यो बच्चाको लागि भए पनि, यसको आमा छैन, त्यही भएर सानै सानोदेखि म पालिरहेको छु होइन। आज कति एक हप्ता भइसक्यो यिनीहरूलाई हेरचाह गर्न लागेको होइन। अब तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला, भिडियो हेरेर सपोर्ट गरिदिनु होला तपाईँहरू होइन। साथीहरू मेरो पुरा यत्रो गाडी धुन बाँकी छ होइन, र यो गाडीहरू पुरा गाडी धुन बाँकी छ, त्यही भएर अहिले म एकदम ढिलो भइसक्यो, मैले एकदम ढिलो भइसक्यो, ढिलो यार, ढिलो। साथीहरू काम यहाँ पुगिसक्यो होइन, अब 9 बजिसक्यो गाइस होइन, 7 बजीबाट लाग्यो, 9 बजिसक्यो। पुरा यस्तो फोहोर भएको थियो नि गाडीहरू, अनि त्यो गाडी धोएँ। म सधैँ बाहिर मात्र धुन्छु नि त, सन्डेको मात्र कोही कोही गाडी भित्र धुने हो होइन। अनि यो गाडी चाहिँ बाहिर भित्र धुन पठायो, अनि यो गाडी पुरा यस्तो फोहोर थियो होइन, पुरा वाटर वास गर्नु पर्यो होइन, त्यही भएर टाइम धेरै भयो। अझ फेरि एक गाडी यो छ, 2 गाडी, 3 गाडी, 4 5 गाडी, फेरि 5 गाडी बाँकी छ। यस्तो टेन्सन भइरहेछ यार। साथीहरू अब फाइनली 5 गाडी बाँकी रह्यो होइन। मैले काम गर्ने भनेको यसरी हो। फाइनली साथीहरू गाडी धोएर सिद्धियो होइन। ढुक्नेको यार, 9:30 भइसक्यो, 10 बज्न लाग्यो। के गर्नु छ तिमीले? नास्ता बनायो?
के को नास्ता?
के गर्नु थियो नि?
भर्खर त मेरो आँखा के भयो यार, पाक्नु लाग्यो क्या। आँखा बिगारेर खतम होला।
छि,
नेपालको जस्तै रोग आइदियो क्या यहाँ।
दिमाग खराब नगर, आँखा पाक्यो भने त तिमीलाई म भगाइदिनु, म अर्की जहिले नि।
ल ल्याउनु नि त अनि एक आँखा पाकेर अर्को जहिले हुने भए। सस्ती राख्ने मेन बाउकी छोरीहरू,
कोही छोरीहरू?
बाउकी छोरीहरू सस्ती हो।
ओहो, यस्तो दिमाग खराब भयो यार आज यार।
तब त छिटै गर्नु भने
रातो गाडी बाहिर भित्र धुन पठाइदियो, उतातिर त्यो निलो गाडी कस्तो फोहोर यार।
निलो गाडी पनि बाहिरभित्र धुन पठायो।
होइन त्यो पुरा यहाँनिर आउँछ त,
को रातो गाडी हो परको कहिले काहीँ
त्यही भएर ढिलो भयो।
मासु दियो अङ्कलले त्यो
ऊ त्यहाँ छ
धेरै छ क्या, 1 किलो हो कि?
छैन धेरै।
1 किलो।
साथीहरू आज म चिकन बिरयानी बनाउन गइरहेको छु। गाडी साडी धोएर सब क्लियर भइसक्यो होइन। चिकन लेग पिस चिकन बिरयानी बनाउन गइरहेको छु होइन।
साथीहरू पानी सिद्धियो होइन, अब म पानी लिएर आउँछु एकछिन। अनि मोबाइल पनि स्विच अफ भइरहेछ, चार्जर लगाउँछु म।
साथीहरू हिजो के भएको थियो भने होइन, पानी सिद्धियो कि, पानी सिद्धिसकेपछि रात अब उतातिर अब जारको पानी अब बन्द भइसकेको थियो, राति हो 11 बजिसकेको थियो। फेरि 11 बजेसम्म उतातिर चाय पसल चालु हुन्छ क्या।
अनि त्यहाँबाट यता पानी एक बुन्द पनि रहेन होइन। त्यसपछि मैले 2 लिटरको पानी किनेर ल्याएको थिएँ 30 रुपियाँको होइन। अब यो बाँकी छ, यसले पिउनुपर्छ। साथीहरू मासु पनि पाकिसक्यो होइन, अब राई भात पनि पाकिसक्यो। अब यसलाई एक सिटी लगाएर निकालिदियौँ होइन। अब यो राइसलाई चाहिँ हामी यता यसमा हाल्दैछौँ। बस भयो, हाम्रो बिरयानी रेडी भयो, मस्त छ। लाई
साथीहरू अब हामी चिकन बिरयानी खान गइरहेछौँ होइन। बुढी आऊ त छिटो। हेर त, मलाई नहालेर आफूलाई मात्र हालेर बसेको छ यो बुढी। पकाउने म, मलाई leg piece, chicken leg piece, एउटा लेग पिस तिमी खाऊ।
पसन्द भएन। चिकन लेग पिस होला।
सो गाइस हामी खाना खान बस्यौँ होइन। चिकन लेग पिस,
ओहो सधैँ धेरै मासु
एउटा चिकन लेग पिस बुढीलाई
बुढो आइहाल्यो।
सुक्यो फेरि आएको
मेरो अपमान भयो, फुलको अपमान भयो।
त्यो माटो खानुहुन्थ्यो यार, यता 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 छिरेर खतम।
बुढेसकाल लागिसक्यो त, बड्डा भइसक्यो त, अनि ढुङ्गा फुलिसक्यो, बाल फुलिसक्यो। मिठो छ।
मस्त पाकेको छैन, 2 सिटी ल
मेरो बुढाले बनाएको बिरयानी त मस्त हो।
हो नि त, को गर्नु त हामी होइन। बिरयानीको मासु मस्त हुनु नै, किनकि यसमा दही यताउता हुन्छ नि त सबै।
बड्डी त खतरा देखिएको नि आजकल। बड्डी हो कि बुड्डी हो?
बड्डी हो, खतरा हुन्छ।
आँखा पाकेको आँखा यो आँखा के पो भइरहेको छ?
त्यो सोचे सोचे कि सोचे सोचे कि सोचे आएको त म मात्रै पढाउने मेरो नेपालमा
नाइ त्यसो होइन कि
आगा बहुत रोग आएको छ, आगा बहुत के नै भ्याएको छैन, निको हुन्छ त्यो अलिकति त्यसो हुन्छ सोध्नु हुन्छ। आगा बहुत रोग आयो मेरो पनि पाक्यो भन्ने मान्यो, अनि सोच्यो सोच्यो बोलेरै पकाइदिनु यार।
बुढाले कसरी पाएको होला त?
त्यो धेरै सोचिसक्यो क्या। कहीँ त यात्रा गर्नु अगाडि नै
यो खाइदियो।
मलाई उल्टी हुने हो, मलाई उल्टी हुने हो, मलाई उल्टी हुने हो भनेर त्यो सोचे कि सोचे टेन्सनले भयो नि, त्यो भइ नभए मलाई उल्टी हुने हो, उल्टी हुने भने पनि उल्टी निकालिदिन्छ यार गाडीमा।
तपाईँलाई पनि निकालिदिन्छु म।
अनि मैले भुलिया हुन्छ नि के मतलब हुन्न, बुढी मलाई उल्टी हुने, बुढी मलाई उल्टी हुने भने अनि मलाई पनि उल्टी हुने जस्तो भइदिन्छ। फिलिङले पनि मान्छे ऊ हुन्छ त धेरै थाहा छ।
2 महिना छ गाइस नेपाल जानु, 2 महिना बाँकी। चाबी ढुङ्गामा दिन्छ अझ
खुल्लु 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 झोला तानी नआएर त हिँडिया।
लुखुर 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 गरेर अब हिँड्ने। अरे छुट्टी पाएपछि छुट्टी मागेर जानु हुन्थेन।